तपाईँलाई घरिघरि कसैले गाली गरिरहेको छ, एकदमै नराम्रो भनिरहेको छ, जे काम गरे पनि यो भएन त्यो भएन, सानसानो कुरा खोट निकालेर होइन गरिरहेको छ र तपाईँलाई होइन बाँचेर के छ र भए म त जान्छु क्या हो भनेको जस्तो लागिरहेको छ भने चाहिँ कोहीसँग कुरा गर्नुपर्छ कि भनेर सम्झिनु होला है। आफूलाई पनि र त्यो अर्को मान्छेलाई पनि केही न केही समस्या छ जस्तो छ, त्यो अर्को मान्छे आफैसँग सन्तुष्ट छैन, त्यही भएर उसले चाहिँ त्यो सबै कुराहरू अर्को आफूले जिम्मेवारी लिनुको सट्टा अर्को मान्छेलाई चाहिँ नि दोष लगाइरहेको छ। घरमा बुवा होस्, आमा होस्, श्रीमान होस्, श्रीमती होस्, छोराछोरी, नाति नातिना, अफिसको मान्छे होस्, अथवा जुन वातावरणमा तपाईँलाई जतिखेर पनि दबाब महसुस भइरहेको छ, जाने बित्तिकै मुटु नै गरुङ्गो हुन्छ, पेट नै झरेको जस्तो फिल हुन्छ होइन, महसुस हुन्छ, हेत्तेरिक जान्न परे पनि हुन्थ्यो भने जस्तो शारीरिक रूपमा लक्षणहरू आउन थालेको छ। ल अब कोही मान्छे को फेला पर्ने बित्तिकै भनौँ न नजिक आउने बित्तिकै आज फेरि के भन्ने हो भनेर मनमा उकुस कसै कोही भोजभतेरमा जानुहोस्, पारिवारिक समाल के अरे जम्मा भएको ठाउँमा जानुहोस् होइन, कतै जाँदाखेरि तपाईँलाई त्यस्तो महसुस भइरहेको छ भने चाहिँ त्यो सम्बन्ध मेरो लागि ठिक छैन र त्यो वातावरण मेरो लागि ठिक छैन, कतै त्यो मान्छेमा चाहिँ नि केही समस्या आएको छ कि र म आफूले आफूलाई कसरी जोगाएर अगाडि बढाउने भन्नेतिर लाग्नु होला। हाम्रो समाजमा यति धेरै व्याप्त रहेछ यो समस्या भन्ने कुरा बल्ल मैले देखिरहेको छु कि हाम्रोमा मानसिक समस्या, भावनात्मक रूपमा पनि हामीलाई समस्या आउँछ, यसलाई हामीले गफ गर्यो भने, अरूसँग कुरा गर्यो भने, औषधि उपचार गर्यो भने समाधान हुन्छ भन्ने कुरा नै रहेनछ। एउटा भाइले लेख्नुभयो बिचरा होइन, श्रीमती गर्भवती भएको छ, गर्भवती भएदेखि र यो भाइलाई बसी खान भएको छैन, गाली गरेको छ, जे कुरामा पनि किचकिच गरेको छ, गरेको गरेको छ, म त मर्छु भनेको पनि दिदी, तर फेरि आफूले जन्माउनु लागेको सन्तानको अनुहार नहेरी के मर्नु भनेर त्यत्तिकै बाँचिरहेको छु, के गरौँ भनेर यस्तो आपतमा लेख्नुभयो क्या। अनि मैले भने कृपया डक्टरकोमा गएर कुरा गर्नु, आफूलाई पनि कुरा गर्नु, कहिलेकाहीँ आफूलाई पनि गाह्रो भइरहेको हुन्छ, कसैले के भने कि नराम्रो महसुस भइरहेको पनि हुनसक्छ होइन, आफूमा पनि छ, आफ्नो लागि पनि, र श्रीमतीलाई पनि मेरो डक्टरले लिएर आउनु भएको छ भनेर कपल थेरापी जस्तो भए पनि जानुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ श्रीमतीको डक्टरकोमा गएर पनि श्रीमतीलाई यस्तो झर्किने समस्या आइरहेको छ, रिसाउने समस्या आइरहेको छ, कसैको पनि झगडालु स्वभावै त्यही हो, बानी नै त्यही हो भन्ने हुँदैन क्या, कुनै न कुनै एउटा व्यक्तित्व विकार हुनसक्छ, कुनै नचिनेको रोग लागेको हुनसक्छ, त्यसको उपचार गर्यो भने निको हुन्छ। कोही एकदमै आत्तिने मन आत्तिने भयो भने, कोही डिप्रेसन भयो भने, कसैको चाहिँ तलबितल हुने खालको बाइपोलर भयो भने, कसैको चाहिँ एकदम जटिल खालको चाहिँ समस्या आइरहेको छ कि भनेर सम्झिनुपर्छ र कृपया उपचार गराउनु होला। अनि यो सामान्य होइन, कसैलाई तपाईँले अब तपाईँ विदेशमा श्रीमान छ, ब्लक गर्छ, कहिले फोन उठाउँदैन, तसँग मैले बेकार बिहा गरेँ भनिरहेको छ, तसै मैले बाउमाको लागि मात्र बसिरहेको छु, तँलाई त यो त अनुहार पनि हेर्न मन लाग्दैन भनेको छ, मन लागेको बेलामा फोन उठाएको छ, मन नलागेको बेलामा गरेको छ, अरूसँग दाजेको छ, जहिले पनि गाली गरेको छ भने लोग्नेलाई जो श्रीमान अथवा श्रीमती जसलाई चाहिँ नि बिचरा घरबाट टाढा बसेको छ, कतै डिप्रेसन भयो कि कतै के भयो कि, तर भनेर उसले बुझ्नेवाला छैन होइन, उसलाई गाह्रो भएको तर उसलाई भन्न नसकेर अरूसँग दाज्ने, त यस्ती उस्ती भनेर ऊ आफैलाई गाह्रो भइरहेको होला, अथवा कुनै कुलतमा फस्यो कि, कुनै अम्मलमा, कुनै रक्सी चुरोट अरू विभिन्न जाँड जुवा होइन, जबाट आउने कुरा रबाट आउने कुराहरूमा गयो कि भनेर सम्झिनुपर्छ र आफूलाई जोगाउनुतिर लाग्नु। अनि त्यो मान्छे कि त्यो मान्छेको व्यक्तित्व नै त्यस्तो हो, तपाईँले बल्ल चिन्दै हुनुहुन्छ, एकदम त्यो अर्को मान्छेलाई चाहिँ आफ्नो अनुसारले प्रयोग गर्ने के, एकदम म्यानिपुलेटिभ, अर्को मान्छेलाई एकदमै आफूले भनेको गराउनको लागि होइन, आफ्नो स्वार्थीपन के, एकदम अहम र स्वार्थी, मेरो लागि सबै संसार चाहिँ नि हाजिर हुनुपर्छ, म भएन भने भनेको जस्तो त्यस्तो पो हो कि। कृपया तपाईँहरूले सहयोग लिनु। अर्को मान्छेले यस्तो भन्यो भनेर जहिले पनि कुटपिट गरेको पनि सहेर, मुखले वचनले पनि कुटपिट गरेको छदेखि लिएर शारीरिक रूपमा पनि, मानसिक रूपमा, आर्थिक रूपमा यस्तोमा गइरहनु भएको छ दुर्व्यवहारबाट भने त्यो सामान्य होइन, त्यो सामान्य होइन। डक्टरकोमा जानु, 1166 नेपालको क्राइसिस नम्बर छ, त्यहाँ फोन गर्नु, त्यहाँबाट पनि उहाँहरूले भनिदिनुहुन्छ कहाँ जाँदा ठिक हुन्छ भनेर। त्यो परिवार अरूलाई पनि भन्नु, मलाई केटालाई अथवा केटीले त्यो कस्तो खालको हुन्छ भने केटा र केटीको सम्बन्धमा चाहिँ नि एउटाले अर्कोलाई खसालेर तँलाई नराम्रो भन्छु भनेर कुरा लगाएर अर्को मान्छे प्रयोग गरेर त्यहाँ हतियारको रूपमा प्रयोग गरेर कति नराम्रो बनाएर अर्को मान्छेमाथि दमन गर्ने खालको पनि स्वभाव हुन्छ कसैको। एक्लै म यसलाई जुत्छु, एक्लै मैले आफैले भागेर बिहा गरेको, अब के गर्नु त भनेर भागेर बिहा गर्नु त गर्नुभयो, त्योभन्दा सधैँ जिन्दगीभर गल्ती गर्यो भनेर त्यतिखेर अब बुद्धि पुगेन, अब ठिकै होला भनेर गरेको, जीवन भनेको एक्सपेरिमेन्ट त हो नि भनेर आफूले आफूलाई दोष दिएर आफूलाई मर्न बाध्य बनाउन गराउनु त है। कृपया तपाईँहरू चाहिँ सहयोग लिनु होला, बुझ्नुभयो नि?